तथा अतिथिगणहरू, तपाईलाई अचम्म लाग्न सक्छ, सुरुवातमा किन हामीलाई सम्बोधन गर्यो, अध्यक्ष, प्रमुख अतिथि, विशेष अतिथि रहँदाखेरि पनि भन्ने लाग्न सक्छ, स्वभाव हो। तर मैले किन जोड्न खोजिरहेको छु भने यत्रो एकै खेपमा 5 डोका मल फाले जस्तै एकै खेपमा 5वटा यो कार्यक्रम घोषणा गर्ने अहम भूमिका निर्वाह गर्नुहुने तपाईहरूमा म सम्मान व्यक्त गर्न चाहन्छु। सर्वप्रथम त म पनि यो छिमेकी जिल्लाको मान्छे हो, त्यही भएर तपाईले अन्यथा नलिनुहोला। म दैलेखमा बसिकन सुर्खेतमा हग्ने मान्छे हुँ। दैलेखको लालीकाँडा गाविसको वडा नम्बर 2 यो बाजरे लेखदेखि उतापट्टि पर्छ र यहाँ मेरो आफन्तहरू हुनुहुन्छ अनि मेरो व्यावसायिक हिसाबले पनि कुनै बेला यो ठाउँमा आउने मौका पर्थ्यो, महिनामा एकचोटि कम्तीमा पर्थ्यो। त्यो बेला मैले खुल्ला हग्थेँ, लाज नमानिकन भन्छु म। तर मैले यहाँ मञ्चमा उठेर आज प्रतिबद्धता व्यक्त गरिसकेँ। अब म पाम्कामा आउँदाखेरि खुल्ला हग्ने होइन, चर्पीमा दिशा गर्छु। हगाई भन्दा तपाईहरुले अप्ठ्यारो मान्नुभयो, होइन? खुल्ला रूपमा यदि त्यस्तो कार्य गरिन्छ भने त्यो हगाई हो र चर्पीमा गर्नुहुन्छ भने त्यो दिशा गरायो। अब तपाईहरु हग्न छोडेर दिशा गर्नतर्फ लाग्नु भएको छ, तपाईहरुलाई बधाई छ। यो महान कार्य भइरहेको छ। यो बेलामा खुल्ला दिशा मुक्त, पूर्ण खोपयुक्त, पूर्ण साक्षर तथा अनिवार्य तथा निशुल्क शिक्षा प्रदायक गाविस अनि विध्यालय शान्ति क्षेत्रको रूपमा पनि घोषणा गर्ने कार्यक्रममा तपाई उपस्थित भइरहँदाखेरि यहाँनिर हामीले भन्नै पर्ने के छ भने यो गाविस मेरो सबै किसिमले नजिक भएको गाविस हो। यो गाविसमा राम्रो काम नराम्रो काम जे हुन्छ त्यो मेरो नजरमा पर्छ। त्यो भएर अब यो घोषणा भएका सबै कार्यहरू पूर्ण रूपमा लागू हुन्, यो मैले अपेक्षा गरेको छु। र भनिन्छ सिको गर्ने चलन हुन्छ नि, यो पाम्काको सिको अरू कसैले गरून्, त्यस्तो भन्नुहोस्, हामी शुभकामना दिन्छौँ। हामी यो मैले धेरै ठाउँमा भन्ने गरेको छु, पत्रकारको काम अन्यथा नलिनु होला, हामी कुकुर जस्तै हो, सुँग्नुपर्छ। हामी सुँग्दाखेरि त्यो गु सुँग्न नपरोस् खुल्ला रूपमा बाटोमा हिँड्दा। र हामी हेरालो कुकुर भएकै हुनाले तपाईहरुले राम्रो गर्ने काम नराम्रो गर्ने काम हाम्रो नजरमा पर्नेछ, हेरालो कुकुरको नजरमा पर्नेछ र जिल्लामै पाम्का गाविसलाई कसरी चिनाउने त्यो तपाईहरुको हातमा छ। र धेरै लम्ब्याउनु भन्दा पनि यो घोषणालाई तपाईहरुले कार्यान्वयन गर्नुहोस्। र अघि हामीले अनुभव पनि गर्यौं, फोहोर ठाउँमा उडेरै जाने झिङ्गा हो, त्यो झिङ्गा गएर बस्छ, तर सफा ठाउँ यो पुष्पमा यसमा माउरी आएर बस्यो, पुतली आएर बस्छन्। अब झिङ्गा बस्ने ठाउँ होइन, माउरी र पुतली बस्ने ठाउँ बनाउनुहोस्। पूर्ण साक्षरयुक्त पूर्ण साक्षर त बनाउनु भयो, पूर्ण खोपयुक्त बनाउनु भयो, अनिवार्य तथा निशुल्क शिक्षा प्रदायक बनाउनु भयो, पूर्ण सरसफाईयुक्त गाविस पनि बनाउनुहोस्। तपाईहरुलाई शुभकामना छ। यो तपाईको उत्साह कहिले पनि नटुटोस्, यो उत्साह कम नहोस्, यो शुभकामना दिँदै मेरा भनाइ अन्त्य गर्छु।